पार्टीलाई हेर्दिनँ, त्यो भित्र भएको व्यक्तिको चरित्रलाई हेर्छु क्या। साँच्चीकै बालेनले पार्टी खोल्यो भने अजय श्रेष्ठ आँखा चिम्लेर गइन्छ र त्यहाँभित्र भएको चिज पार्टीमा छिरेपछि त्यो मेरो घर हो, घर भएपछि घरका सदस्यहरू कस्तो गर्छ म फेरि क्लिन गर्नुतिर लाग्छु।
होइन, तपाईँ कसम रासोपामा गएको होइन, प्रवेश गरे होइन पार्टीभित्र, ठ्याक्कै भन्नुहोस्। सदस्यले दिनुभएको छैन तपाईँले, आज छाती मात्र हेर्नु, जनतालाई बाचा गर्नुहोस्।
तपाईँले आज 10औं मेरो 20औं 50औं 100औं इन्टरभ्यू लिनु भइसक्यो होइन। तपाईँले मलाई घोचेर यो चाहिँ प्रश्न गर्नुभएको छ पत्रकारज्यू होइन, जनताले चाहिँ उहाँलाई चाहिँ त्यसको चाहिँ एन्सर दिन्छ होइन। अर्को कुरा भनेको म आज चाहिँ निट एन्ड क्लिन, मलाई स्वतन्त्र भएर बस्न यति मजा आइराखेको छ भनौँ।
तर तपाईँलाई सेवा सुविधा के दिएछ यो सरकारले भन्नुहोस्?
म एउटा कुरा
आज बाटो सबै खाल्डा खुल्डी, आज सबै धुलो हिलो, क्यान्सर किन लाग्यो मान्छेलाई, फोक्सो किन कुयो, मृगौला किन बिग्रियो, आज त्यो कुरा किन उठाउनुहुन्न तपाईँ?
भनौँ, तपाईँ पनि हो, तपाईँलाई म भन्दैछु, तपाईँ किन बालेनले बनाएको राम्रो राम्रो 200 मिटर मात्रै खिच्दै हिँड्ने? तपाईँको क्यामेरा खै धुलीखेलमा पुगेको, तपाईँको क्यामेरा खै मोटरसाइकलमा हराएको, खालि भ्युवर्स यी गएको छ।
हो हो, म खावामा गएको छु हिजो खावामा गएको छु, होइन म खावामा गएको छु।
तपाईँ कहीँ पनि गएको छैन। तपाईँ जहाँबाट भ्युवर्स टन्नै आउँछ त्यतातिर कुद्ने हो तपाईँ।
तपाईँ पनि यहीँ पनि तपाईँ यहाँ चाहिँ उफ्रे उफ्रे गर्ने, खै खावामा जानुभयो तपाईँ?
हामीलाई थाहा छैन क्या हो त्यस्तो कुराहरू। के को उफ्रेर हामी त यी फेसबुक लाइभमा दिएको दिएकै छौँ, त्यहाँको मान्छेहरूसँग हामी कोअर्डिनेसन गरेकै छौँ।
खावामा खै जानुभयो? हो खावामा खै मैले पनि फेसबुकमा युट्युबमा दिएको देखेको छु, सारा जनताले खोजेको।
त्यहाँ सही नसही गरेर ऋषि धमलालाई सुद्धा मैले पुरै के अरे मैले देखाएको छु खावामा गएको क्या
पुल तपाईँ हाम्रो पैसाले बनाएको छ, कसैको गोजीको पैसाले बनाएको छैन, तपाईँको बाउको नेताले बनाएको होइन त्यो पुल, ठ्याक्कै भन्नुहोस्।
हो हो। तर त्यो हो, तर
तर जनताले बनाएको पुलमा, जनताको पसिनाले बनाएको, करले बनाएको पुलमा चाहिँ तपाईँको 20 रुपियाँ ओहोरदोहोर गर्ने मान्छे त्यहाँ अपाङ्ग हिँड्छन्, त्यहाँका चाहिँ आसपासका स्थानीयहरू हिँड्छन्, त्यहाँ त्यसरी उठाएर चाहिँ त्यो टेन्डर हालेर त्यहाँ चाहिँ त्यहाँ तपाईँका चाहिँ माफियाहरूलाई पोस्नुपर्ने हुन्छ। के उहाँको गएर गोडा मोल्ने त त्यसो भने राष्ट्रिय प्रमुख हो?
साधनले पार्किङ सर्वसाधारणको अगाडि चाहिँ तपाईँको त्यसो भए तपाईँ
गोडा मोल्ने गएर दुर्गा प्रसाईले भने जस्तो कोही के मोल्ने भने जस्तो हो?
ए भन्नु न, त्यसो भए त्यो राष्ट्रपति सवारी हुँदाखेरि चाहिँ किन यहाँ सबै गाडी बाइक हटाउँछ, एउटा मन्त्री आउँदाखेरि किन भएन? तपाईँको अभियानले भन्नुहोस् न, कोही पनि हटाउनु पाउँदैन, ल सबैजना रोडमा आएर थुप्रिनुपर्छ, यिनीहरू पनि आम मान्छे जस्तै हिँड्नुपर्छ भनेर तपाईँको पत्रिकाले भन्ने कि नभन्ने क्या?
होइन हो, विदेशमा देख्नु भएको छैन तपाईँले?
तपाईँले पत्रिकाले भन्ने कि नभन्ने त त्यो चाहिँ?
विदेशमा चाहिँ राष्ट्र प्रमुखहरू साइकलमा हिँडेको पनि देखाएको छौँ।
तर यो कुरा छोडिदिनुहोस्, यो छोड्नु, यो लामो कुरा गऱ्यो भने ए सबै चप्पलै पड्काएर सबै चप्पलै हो, त्यो हिसाब किताब गर्नुलाई हामीले चाहेको मान्छेलाई हामी प्रधानमन्त्री बनाइसकेपछि अनि छोटे राजाहरूको हिसाब किताब हामी 84 पछि गराउँछौँ क्या।
हाम्रा चाहिँ यी छोटे हिजो चप्पल पड्काएर आएका चाहिँ यी माफिया दलालहरू चाहिँ यिनीहरू चाहिँ बडे राजा हुँदा हामी मान्छौँ मान्दैनौँ। यो विषयमा किन आवाज उठाउनु तपाईँ? हो ठिक
साँच्चीकै राज्यको कोषले राज्यको पैसाले त्यहाँ पुल बन्नु जरुरी थियो कि थिएन? पहिला डिटेल्स त्यहाँ पनि बुझ्नु पर्यो।
होइन, जरुरी छ डाँडा पाडा हो, डाँडा काँडा चाहिँ नि वारिपारी तर्न त मान्छेलाई चाहियो त पुल त, किन चाहिएन?
कर्णालीमा चाहिँ हो मैले भनेको छ, तपाईँ फेरि यस्तो अन्धभक्त कुरा नगर्नु न यार।
होइन, अन्धभक्त होइन,
अनि के त्यो पुल त्यहाँ 5 मिनट हो, तपाईँ हिँडेर जानुपर्ने बाटो छ, त्यहाँ पिच रोड छ, त्यहाँ पुल चाहियो त?
होइन त पुल चाहियो नि, तल गाडी जानेलाई तलबाट हुन्छ, माथि डाँडा पाडा गाडी नहुने मान्छेलाई, गाडी नहुने मान्छेलाई पनि चाहियो नि पुल, किन चाहिएन?
अनि कसरी चाहियो त्यहाँ पुल? अनि तपाईँ कर्णालीमा 3 दिन हिँड्दा, तपाईँ कर्णालीमा 3 दिन हिँडेर जाने बाटोमा चाहिँ काठको पुलमा भेडा बाख्रासहित मान्छेसहित खसेर मर्नुपर्ने, अनि त्यो कमजोरी भनेर हुन्छ?
त्यो त सरकारको कमजोरी हो नि, त्यो प्राइभेटी त दिनु पर्यो नि।
हो त सरकारको,
कर्णालीमा पहिला बनाउनु पर्यो, यहाँ बनाउनु पर्यो, जहाँ बनाउनु पर्यो, सेवा सुविधा सबै दियो।
तपाईँलाई म भन्छु, सरकारको कमजोरी भए तपाईँको क्यामेरा किन ठडेन त्यहाँ? कर्णालीमा गएर बनाउनुहोस् पुल, यहाँ आएर पुलको आवश्यक छैन, यहाँ आएर पुलको आवश्यक छैन, यहाँ 5 मिनट, यहाँ त रमाइलोको लागि बनाएको, रमाइलोको लागि।
होइन ठडेको छ, हामीले सब
त्यसो भए केपी ओलीको टावर के कामको लागि छ त त्यो झापामा? त्यो टावरलाई कति कति अरब पैसा खर्च भएको छ?
अनि रमाइलोको लागि बनायो भन्दैमा अनि तपाईँको चाहिँ पैसा उठाइदिने जनतालाई
हो पैसा रमाइलोको लागि पुल त्यहाँ
कसरी रमाइलोको लागि बनाउँछ पुल? मान्छे तर्नको लागि बनाउँछ पुल, कस्तो कुरा गर्नुभयो तपाईँ?
तपाईँले पनि कुरा गर्दाखेरि यो चाहिँ आँडेन पाँडेको कुरा नगर्नु न पत्रकारजी यार। तपाईँ यो बिग्रेका मान्छे तताउने काम नगर्नु न यार, यहाँ चुप लाएर बसेको मान्छेलाई तताउने काम नगर्नु न यार।
होइन, पुल रमाइलोको लागि बनाइन्छ कहीँ? कस्तो कुरा गर्नुभयो तपाईँले?
कस्तो रमाइलोको लागि बनाउने छ?
माफी माग्नुहोस् तपाईँले।
रमाइलोको लागि भन्छ।
वारिपारी तर्नको लागि, आवश्यकता पुरा गर्नको लागि, मान्छेलाई सहजीकरण गर्नको लागि पुल बनाइन्छ।
अनि कर्णालीको पुल चाहिँ किन आवश्यक भएन, त्यहाँको पुल चाहिँ किन आवश्यक भयो? तपाईँले यो शब्द चाहिँ किन उचाल्नुहुन्न?
होइन, कर्णालीमा पनि बन्दैछ, बनाउँदैछ सरकारले, त्यो सरकारलाई सोध्ने, मलाई सोध्ने होइन, म सरकारको प्रवक्ता होइन, सरकारलाई सोध्नु।
त्यसो भए कहिले बनाउँछ? के मान्छे सबै सिधेपछि बनाउँछ? हो तपाईँको यो त्यो नभएको कुरालाई चाहिँ देखाउने जनताको अगाडि भ्युवर्स ओर्ने चाहिँ प्रवक्ता तपाईँ, अनि चाहिने ठाउँमा चाहिँ तपाईँ नदेखाएपछि त्यसको लागि चाहिँ तपाईँ के भन्ने त?
होइन, सरकारले बनाएको पुलमा के तपाईँले के पैसा तिर्नुपर्छ?
जनताको लागि बोल्ने कि नबोल्ने यार?
माफियाको पक्षमा बोल्दै हुन्छ कि क्या तपाईँ?
माफियाको पक्ष मैले कहाँ बोलेको छु?
अनि पैसा त्यहाँ तिर्नुपर्छै पर्दैन भनेर सोधेको छु मैले क्या। होइन, उहाँ त जर्मन त्यागेर आएको मान्छे हो नि, जर्मनी जस्तो देश त्यागेर आएको मान्छे।
हो चाहिँ हो मैले भनेको काम खोज्दाखेरि तपाईँको एउटा कुरा क्या
यही देशमा केही गरौँ, आफ्नै देशमा चाहिँ रगत पसिना बगाउँ, सुन फलाउन सकिन्छ भनेर तपाईँ
मैले भने यस्तो विकृति विसङ्गतिले नै यो देश पछाडि परेको छ, तर सिस्टम चेन्ज गर्नुपर्छ भनेको के? सिस्टम चेन्ज भनेको के हो थाहा छ? तपाईँले बागमतीको त्यो खोलाको त्यो फोहोर सफा गरेर अहिले एकछिनको लागि सफा चाहिँ होला होइन, तर मुहानै खराब भइसकेपछि त्यो खोला सफा गरेर केही छैन, देखाउने मात्रै हो के। म मुहान सफा गर्नतिर लागिरहेको छु क्या, मुहान सफा हो त म एक्लैले हो।
होइन, कहिले सफा गर्नुहुन्छ तपाईँ? लागिरहेको छु भनेर तपाईँ 2 वर्ष भइसक्यो
तपाईँको यो पत्रकारितालाई पनि सत्य तथ्य न्युज ल्याइदिनु होला सबैजनाले पनि।
हो। होइन, तपाईँले बोलेको जे कुरा छ त्यही मैले ल्याइदिएको छु, तपाईँले गरेको जे कुरा छ मैले त्यही जनतामाझ पुऱ्याएको छु।
हो हेड
यहाँ काटेर तोडमोड गरेर फल्ना यस्तो मात्रै भनेको छैन है।
मान्छेले यहाँ छोएको छैन, केही गरेको छैन, समाइसक्यो भनेर तपाईँहरूको न्युजमा आउँछ।
सर,
त्यो चाहिँ तथ्य हो त यार।
होइन, कसले भन्यो त्यो? जसले भन्यो त्यसलाई भन्नुहोस्, त्यो जसले भन्यो त्यसलाई भन्नुहोस्।
त्यो त तपाईँहरूको हेडलाइन म यहाँ ल्याइदिउँला नि त, हेडलाइन म ल्याइदिउँला नि त।
सुन्नुहोस्, तपाईँले चाहिँ आरोप मात्र लाउन पाउनुहुन्न।
मान्छेलाई बिकाउनु, सबै चिज बिकाउनुलाई
सत्य तथ्य तपाईँ जसले तपाईँलाई लेख्यो उसलाई भन्नुहोस्।
पत्रकार, मैले भनेको सत्य तथ्य पत्रकारिता पनि म हेर्दैछु क्या। मैले चाहिँ इन्टरभ्यू के देखि दिइराखेको हुन्छु, माथि चाहिँ ए मान्छे समातिसक्यो अझै पक्राउ भनेर पनि लेखिसकेको रहेछ। त्यहाँ एउटा सानो केले डट गरेर रहेछ, यसले चाहिँ होइन।
हो
अब त्यो जनताले बुझ्छ त, उसले त पक्राउ पर्यो, अझै कहाँ पुरै भिडियो खोज्छ, अझै पक्राउ नै छैन क्या। यो चाहिँ के तपाईँ बिकाउ हो क्या?
होइन, त्यो जसले लेख्यो त्यसलाई भन्नुहोस्, जसले लेख्यो त्यसलाई भन्नुहोस्।
यो भनेर चाहिँ आफ्नो न्युजलाई बिगाउनुको लागि यसरी हो। सत्य तथ्य अब लेख्छ कि लेख्दैन म हेर्दैछु यहाँ हेर्नुहोस् है।
यहाँ त्यो अर्काको रिस
अब यहाँ गोल्डनले लेख्छ कि लेख्दैन, अब राम्रोसँग हेर्नुहोस् होइन, रिस पोख्नु।
मलाई पोख्ने होइन अजय सर। हेर्नुहोस्, अर्काको रिस मलाई नपोख्नुहोस्। अब अन्तिममा छौँ हामी, धेरै धेरै लामो बहस नगरौँ।
अब हामी तथ्यमा आउँ, हामी तथ्यमा हौँ होइन। आशिका बहिनीले काम गरेको कुरामा एकदम वेल डन है, त्यसको लागि म एकदमै धेरै धेरै धन्यवाद दिन्छु। अस्ति एयरपोर्टको केस मैले हेरेँ, भिआइपीलाई मात्रै पार्किङको सुविधा छ, अरू अदरवाइजलाई छैन। तपाईँले पार्किङ चार्ज चाहिँ 10 रुपियाँ लाग्छ भनेको छ क्या। म 10 रुपियाँ तिर्दैन भनेर तपाईँले त्यहाँ आवाज उठाउनु भयो,
होइन, 10 रुपियाँ तिर्नुपर्छ, 100 रुपियाँ त फरक पर्दैन होला नि त।
ल पर्दैन हो, म यो भन्छु तपाईँलाई, म लाइनमा आउँछु, तर 10 रुपियाँ चाहिँ मैले
यो राज्य छैन, सबै मैले सुरक्षा गर्नुपर्ने उको राज्य के को लागि त? त्यसो भने प्रहरी प्रशासन के को लागि?
त्यो म तपाईँलाई म भन्छु, प्रधानमन्त्रीले
तपाईँले कस्तो कुरा गर्दै हुनुहुन्छ? प्रधानमन्त्री के को लागि, रक्षा मन्त्री के को लागि, गृहमन्त्री के को लागि तपाईँको?
तपाईँको लागि म यो एउटा मात्रै भन्छु, 10 रुपियाँ म चाहिँ के भन्छु भने मेरो मोटरसाइकल पार्किङ गर्दा कसैले 10 रुपियाँ पैसा लिन्छ भने म इमान्दारीका साथ 10 रुपियाँ तिर्छु, किनभने म 2 लाखको मोटरसाइकल म राख्छु नि त त्यहाँ। भोलि मैले पैसा, मान्छेको पैसा
होइन होइन, तपाईँसँग छ, तपाईँको करोडपति हो, तपाईँले तिर्नुहुन्छ होला, तर नहुने पनि छ यहाँ साथीहरू। हेर्नुहोस्, 20 रुपियाँ 25 रुपियाँ पानीलाई चाहिँ 100 रुपियाँ 150 रुपियाँ भनेर चाहिँ त्यसरी चाहिँ लुट्न मिल्छ जनतालाई जताततै।
लोकल बसमा जानु नि त सर, त्यो मिल्दैन, त्यो मिल्दैन।
अनि यस विषयमा आवाज उठाउँदा उहाँलाई पक्राउ पुर्जी चाहिँ जारी गर्नुपर्ने, उहाँलाई मुद्दा हाल्नुपर्ने, यो विषयमा किन बोल्नुहुन्न तपाईँ भन्ने कुरा हो क्या।
सत्य एउटा कुरा त
सत्यको पक्षमा बोल्ने अजय श्रेष्ठ होइन आज। नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते नमस्ते नमस्ते, यहाँहरूको एकदम ठिक छु।
झन् धेरै चमक बढ्दै गएको छ अनुहारमा।
चमक बढ्दै गयो होला, अब दसैँ ससैँ आउनु लागेको छ यताउता होइन। अलिकति नेपालीहरूको महान चाड हर्ष उल्लासका साथ बिताउनुपर्छ। 15 महिना एकदम मेरो मिसेसको चाहिँ हेरचाहमा मेरो बित्यो। यसपालि चाहिँ अलिकति मिसेसलाई ठिक भएको भएर पहिलोको दसैँभन्दा यसपालिको दसैँ अलिक फरक होला कि भन्ने हिसाबले अलिकति अनुहारमा ग्लो आएको हुनसक्छ है।
हजुर, त्यो दसैँ कि दशा, दशा पनि भन्छन् कतिले।
यस्तो हुन्छ, अब यसलाई दसैँको तालले मनाउने कि दशाको तालले मनाउने त्यो तपाईँमा डिपेन्ड हुने कुरा हो होइन। घाँटी हेरी हात मिल्नुपर्छ, दसैँ रमाइलो नै हुन्छ। हेर्नुहोस्,
हजुर, अहिले त एकपछि अर्को गर्दै अभियन्ताहरूलाई, नेताहरूलाई, युवाहरूलाई समाउँदै जाने सरकारले झ्याप बनाउने चाहिँ नीति लिएको छ नि। तपाईँको पनि नाम लिस्ट परेको छ भन्ने सुनेको छौँ हामीले।
होइन मेरो नाम लिस्ट पढेको छ, सत्य तथ्य तरिकाले आउनु पर्यो। अजय श्रेष्ठले कसलाई चाहिँ होइन व्यक्ति किटानी गरेर होइन मान्छेको चाहिँ जुन खालको चाहिँ एउटा केही पनि नराखिकन बोल्ने मान्छेहरू पनि देखिन्छ होइन। भाइरलको नाममा सत्यनाश भन्छ त्यसलाई चाहिँ होइन। त्यसले गर्दा म त के भन्छु भने विचारलाई भाइरल गराउनुपर्छ। मेरो विचारले समाजलाई एउटा परिवर्तनशील हिसाबले लान्छ भने त्यसलाई भाइरल होइन लोकप्रिय भन्नुपर्छ होइन। सो त्यसले गर्दाखेरि भाइरलको नाममा धेरै मान्छेहरू आइराख्नु भएको छ, तर सकिनु पनि गएको छ। यहाँ बिहान एउटाको स्ट्याटस पनि मैले हेरेको थिएँ कि यो भाइरल भन्ने शब्दले गर्दाखेरि मान्छेहरू एकदमै सिद्धिन्छ, तर समय उनीहरूले चाहिँ अप्नाउनु पर्छ होइन, भोलि सकिनु पनि सक्छ भनेको छ होइन। कस्तो चिजलाई भाइरल हो भनेर मैले उहाँहरूलाई प्रश्न गर्दैछु मैले होइन। यो त भाइरल होइन नि, यो त राष्ट्र बनाउनलाई गइरहेको मान्छे हो हामी त। एउटा चाहिँ सही विचार, सही मिसन, सही भिजन होइन, यो वरिपरिमा बसेर जाने मान्छे त कसरी भाइरल होला? यसलाई त विचार चाहिँ भाइरल भएको हो होइन।
होइन, तपाईँलाई पनि समाएको सपनामा देखेँ भन्ने मान्छेहरू पनि भेटियो होइन? तपाईँलाई साँच्चीकै समाउनु लागेको हो?
अब यस्तो छ, अब तपाईँको यो विषयवस्तुमा चाहिँ अब धेरैदेखि बोलिराखेको छु मैले होइन।
हो हो।
त्यसले गर्दाखेरि अब मन मस्तिष्कमा सबै त्यो नसाहरू पनि सबै त्यही बनेको छ क्या अहिले। अनि झस्याङ्ग हुने यताउता गर्ने भन्ने कुरा राति सुत्दाखेरि पनि अब चाहिँ तपाईँसँग इन्टरभ्यू दिएको कुराहरू होइन, कसैलाई समाएको कुरा त्यो देखिन्छ नि त होइन। अब यो कुरा सामान्य हो, यो भइरहने चिज हो यसमा चाहिँ।
होइन, सरकारको लिस्टमा को को हुनुहुन्छ तपाईँहरू ठ्याक्कै भन्नुहोस् त। दुर्गा प्रसाई त एक नम्बरमा परिहाल्नुभयो उहाँ।
अब तपाईँलाई म यो कुरा त प्रष्टै गरिदिन्छु म होइन, किन समाएको, कसलाई समाएको, व्यक्तिगत हिसाबले मान्छेलाई टार्गेट गरेर समाएको भए त आज 2000 मान्छे छिरिसक्थ्यो नि त भित्र।
हो,
त किनभने यहाँ चाहिँ कस्तो मान्छेलाई समाइन्छ भन्ने कुराहरू त तपाईँहरूको मिडियाले पनि प्रश्न गरिदिनुपर्छ होइन। तपाईँले पनि जस्तो भ्यू सर्ल आयो भनेर सर्र जस्तो कुरा त्यस्तै तपाईँको चाहिँ अपलोड गर्नु थाल्यो भने त त्यो चिजले त तपाईँ एउटा पत्रकारको पनि त धर्म होला नि त होइन। के चिज चाहिँ राइट, के चिज चाहिँ रङ हो, यो चिज चाहिँ हामीले भ्युवर्स हिसाब आउँछ भन्ने हिसाबले तपाईँले पेल्यो भने चाहिँ के हुन्छ भने त्यो सबै कुरा समाजै बिग्रिन्छ। त्यसले चाहिँ त्यसलाई चाहिँ करेक्सन गरेर हाल्नुपर्ने हुन्छ कति कुराहरू चाहिँ होइन। अब अभियन्ताहरू पनि कस्तो छ भनेदेखि अहिले चाहिँ यो अभियन्ताको कम्पिटिसन पनि होइन। हेर्नुहोस्, म त अभियन्ता भनेर म खतरा अभियन्ता भनेर पनि म भनेको छैन है। म चाहिँ के एउटा
होइन, म अभियन्ताको कुरा ल्याउँछु, तर लिस्टमा को को हुनुहुन्छ? रवि पक्राउ पर्दैछन् भन्ने कुरा आयो, पक्राउ पुर्जी जारी भइसक्यो भन्ने कुरा आयो, त्यसपछि चाहिँ बालेन शाह पर्दैछन् भने तपाईँ आफैले खुलासा गरिदिनु भयो
होइन, अब उहाँहरू र हामीसँग कम्पेयर नै गर्नु होइन क्या। जस्तो दुर्गा प्रसाईको म हिसाब गर्छु, दुर्गा प्रसाई दाई कुन हिसाबले चाहिँ तपाईँ अहिले जेलमा हुनुहुन्छ या पुलिसको कस्टडीमा हुनुहुन्छ, त्यसका कारणहरू के के हो क्या?
हो।
उहाँले साँच्चीकै केपी ओलीसँग डिबेट गरेको कुरामा, प्रचण्डसँग डिबेट गरेको कुरामा उहाँ पर्नु भएको हो त? होइन नि त। यहाँ त तपाईँको ज्वाला सङ्ग्रौला होइन, ज्वाला सङ्ग्रौला जो नारी टेलिभिजनको प्रस्तुता पनि हुनुहुन्छ, अनि त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ होइन। उहाँको व्यक्ति चरित्र हत्या गर्यो र उहाँले जापानमा के के गर्नुभयो, कसो कसो गर्नुभयो, सबै कुराको तथ्यहीन कुराहरू चाहिँ मेरोमा आयो भनेर उहाँले आफैले चाहिँ यो उसमा हालेको होइन त, चाहिँ निवेदन हालेको होइन त, त्यो निवेदनको आधारमा पक्राउ पुर्जी काटेको होइन त। अब यहाँ ऊ भन्ने कुरै अब अहिलेलाई यति नै हो, यसैमा उहाँलाई समाएको।
होइन, उहाँको कुरा सक्यो। यसमा अदालतले अनुसन्धान गर्दैछ, अदालतले जे निर्णय गर्छ निष्पक्ष कुरा आउँछ।
अनि आउँछ सत्य तथ्य आउँछ।
त्यसपछि रवि लामिछाने चाहिँ डराइरहेछन्, हिजो लाइभमा आउनु भएको थियो
हो, अब रवि अब सेकेन्डमा रवि लामिछाने भनेर भनौँ होइन, जसरी चाहिँ तपाईँको रवि लामिछानेको केस भनेको त आज वर्षदेखि तपाईँले पनि सुने हो, मैले पनि सुने हो, यो त एकदमै विषयवस्तु नै एउटा चाहिँ किताबै बन्ने भइसकेको छ यहाँ होइन।
हो।
उहाँको विषयमा त हरेक दिन तपाईँको न्युज पनि सहकारीको अलिकति बिचमा हराएको थियो उहाँले गृहमन्त्री छोडिसकेपछि, फेरि अहिले माहौल तातिएको छ भनेको चाहिँ कानुनी कारबाहीमा
होइन, त्यसपछि चाहिँ रवि र दुर्गा पक्राउ पर्दैछन् भन्दैमा चाहिँ अजय श्रेष्ठ पक्राउ पर्नुपर्ने, बालेन शाह पक्राउ पर्नुपर्ने त होइन त।
हो। त म यही चाहिँ कुराहरू चाहिँ नेपाली जनतामाझ बुझाउँछु क्या, उहाँहरू कुन केसले चाहिँ पक्राउ गर्दै हुनुहुन्छ, रवि लामिछाने कुन केसले चाहिँ यो जुन हत्कण्डा आएको छ र यो चाहिँ अहिले व्यापक मिडिया ट्रायल भएको छ र यो त भइराखेको चिज हो नि त होइन। तर
अनि त्यही ड्याङमा लगेर तपाईँहरूलाई पनि जोडिदिने, बालेन शाहलाई पनि जोडिदिने
हो त यहाँ चाहिँ कस्तो खालको हुइम आयो भने त्यही हुइमले गर्दाखेरि भोलि बालेन शाहलाई पनि समाउँछ कि, अजय श्रेष्ठलाई पनि समाउँछ कि, हर्क सम्पाङलाई पनि समाउँछ कि भन्ने कुरा आएको छ नि त। What त्यही हो, नेक्स्ट what भनेर त त्यही हो नि त। तर यो चाहिँ सत्य तथ्यमा आउँदाखेरि फेरि मलाई लाग्छ यो उहाँहरूलाई बुझाइदिने कुरा मात्रै क्या। साँच्चीकै बालेन शाहलाई चाहिँ भोलि समात्यो भने बालेन शाहको हत्कण्डाहरू के के हो त? बालेन शाहले चाहिँ कहाँनिर चाहिँ उहाँले चाहिँ राजनीतिक उहाँ राजनीतिको मान्छे होइन भनेर भनौँ, अहिले काठमाडौँको मेयर हो होइन, र उहाँको चाहिँ प्रुफ प्रमाणसहित उहाँले चाहिँ कुनमा चाहिँ भ्रष्टाचार गर्नुभएको छ, उहाँले के के नराम्रो कुरा गरेको छ, त्यो विषयवस्तु त आउनुपर्ने होला नि। यो त कस्तो भने त्रास क्या, जनतासँग त्रास क्या, को कसको केस कहाँ कहाँ थियो त्यो केसलाई ल्याएर बालेनसँग पनि मुसियो, हर्क सम्पाङलाई मुसियो, अजय श्रेष्ठलाई मुसियो, सबैलाई मुसियो नि त अभियन्ताहरूलाई।
होइन। त्यो लिस्टमा एकजना नारी पनि पर्नुभयो, थपिनुभयो भन्ने कुरा आयो। उहाँले त काम राम्रो गर्नुभएको छ, चौतर्फी प्रशंसा छ अहिले।
ओ अब म एकदमै सम्मान गर्छु हाम्रो आशिका बहिनीलाई। उहाँले जुन अहिले काम गरेर हिँड्नु भएको छ, एउटा नारीमा पनि त्यो खालको चाहिँ मुटु हुँदो रहेछ भनेर म सम्मान गर्छु। साँच्चीकै एउटा क्याटेगोरीमा हिसाबले राख्ने हो भने एउटा देशलाई चाहिने लेडी हो उहाँ पनि, तर अलिकति उहाँको काहीँ न काहीँ ढङ्ग पुगेन कि होइन, अलिकति बेसी अराजक भयो कि, अलिक सिस्टमेटिक भएन कि भन्ने हिसाबले चाहिँ तपाईँको यो केस उहाँसँग आएको पनि देखिन्छ है। अहिले उहाँको चाहिँ विरुद्ध मुद्दा दायर गर्ने या चाहिँ निवेदन लेख्ने भन्ने मैले पनि फेसबुकमा चाहिँ प्रश्न गरेको छ। अब मिडियाहरूले पनि कस्तो भने छोएको छैन समात्यो भन्ने हल्ला आइदिँदो रहेछ क्या। मलाई नै इन्टरभ्यू दिने कति मिडियाहरू हुनुहुन्छ होइन, हेडलाइन एकातिर विषयवस्तु एकातिर छ क्या। किनभने
होइन, उहाँले गर्नुभएको काम राम्रो छैन त, ठ्याक्कै भन्नुहोस् त, जनताको पक्षमा छैन, न्यायको पक्षमा छैन,
उहाँले गरेको काम एकदमै राम्रो छ, न्यायको पक्षमा पनि छ होइन, जस्तो सत्यको पक्षमा छ
सत्यको पक्षमा छैन। उहाँलाई कसरी हेर्नु भएको छ, कस्तो नारी हुनु त उहाँ, ठ्याक्कै भन्नुहोस् तपाईँले।
उहाँ।
अभियन्ता आज देशमा चाहिँ हल्लाइराख्नु भएको छ उहाँले।
हकी मैले देखेको बाहिरबाट मैले अहिलेसम्म उहाँसँग भेट भएको पनि छैन, केही पनि भएको छैन होइन। एउटा हकी निडर, देशलाई चाहिँ साँच्चीकै एउटा विचारले परिवर्तन गर्ने खालको विकृतिहरू विसङ्गतिहरू कता कता छ, के के छ, के के चिजमा चाहिँ ठेक्कापडामा चाहिँ मान्छेहरूले चाहिँ रसिद काटिराखेको छ अनि सोझा सिधा जनतालाई त्यही रसिद बेचेर चाहिँ फेरि लुटिराखेको छ। यो विरुद्धमा रियालिटीमा हामी जस्तो इन्टरभ्यू मात्रै दिने होइन कि उहाँ चाहिँ फिल्डमा जानुभएको छ, त्यसको नाममा चाहिँ म त्यो कार्यमा चाहिँ म एकदमै स्वागत गर्छु होइन। तर त्यसमा पनि अलिकति बुदाहरू हुनु होला होइन, तपाईँको चाहिँ झ्याप्पै समाउने, झ्याप्पै तपाईँको चाहिँ थुत्ने च्यात्ने यो गर्दाखेरि अलिकति मानव अधिकार हनन भयो कि भन्ने कुराहरू पनि आइराखेको छ होइन।
होइन, पानीमा हामीले खाने पानीमा चाहिँ नि 3 डबल 4 डबल पैसा लिन मिल्छ त्यसरी?
कुन विषय छ जस्तो
त्यही लेखा हुन्छ त यसको चाहिँ मिनिमम प्राइस कति, 20 रुपियाँ 25 रुपियाँ, पानीलाई चाहिँ 100 रुपियाँ 150 रुपियाँ भनेर चाहिँ त्यसरी चाहिँ लुट्न मिल्छ जनतालाई जताततै।
त्यो मिल्दैन, त्यो मिल्दैन।
अनि यस विषयमा आवाज उठाउँदा उहाँलाई पक्राउ पुर्जी चाहिँ जारी गर्नुपर्ने, उहाँलाई मुद्दा हाल्नुपर्ने, यो विषयमा किन बोल्नुहुन्न तपाईँ भन्ने कुरा हो क्या।
सत्य एउटा कुरा, एउटा कुरा त
सत्यको पक्षमा बोल्ने अजय श्रेष्ठ होइन आज
तपाईँले एउटा कुरा भनौँ म, सत्य तथ्य के हो तपाईँको क्यामेरा र म त्यहाँ फेरि जाउँ एकचोटि, अब जानुपर्छ त्यहाँ होइन।
हो।
पुल कहाँबाट बनिया छ, पुल कसको पैसाले बनिया छ, पुल के को लागि बनिया छ, हो हो।
पुल तपाईँ हाम्रो पैसाले बनाएको छ, कसैको गोजीको पैसाले बनाएको छैन, तपाईँको बाउको नेताले बनाएको होइन त्यो पुल, ठ्याक्कै भन्नुहोस्।
तर त्यो हो, तर
तर जनताले बनाएको पुलमा, जनताको पसिनाले बनाएको करले बनाएको पुलमा चाहिँ तपाईँको 20 रुपियाँ ओहोरदोहोर गर्ने मान्छे त्यहाँ अपाङ्ग हिँड्छन्, त्यहाँका चाहिँ आसपासका स्थानीयहरू हिँड्छन्, त्यहाँ त्यसरी उठाएर चाहिँ त्यो टेन्डर हालेर त्यहाँ चाहिँ त्यहाँ तपाईँका चाहिँ माफियाहरूलाई पोस्नुपर्ने हुन्छ। त्यो कहाँ लेखेको छ?
पुल चाहिँ कहाँ बनिया रहेछ?
त्यो कहाँ बनेपामा बनेछ, के अरे साँगामा, साँगामा बनेछ।
अनि कर्णालीमा त होइन नि। अनि तपाईँको भिडियोमा त कर्णालीमा पनि काठको पुलबाट चाहिँ भेडा बाख्रासहित मान्छेसहित खसेर बगाएको त छ, त्यताको चाहिँ तपाईँको क्यामेरा पुग्दैन?
होइन, त्यता पनि जान्छौँ हामी, हाम्रो मात्रै क्यामेरा होइन नि त, हामी जहाँ सक्छौँ त्यहीँ गर्छौँ हामी।
कहिले जाने त्यहाँ? हो हो, अब त्यो पुल त दिनको लगभग महिनाको 4 चोटि हिँड्छु म, त्यो बाटो चाहिँ मेरो घर उतैतिर पर्छ होइन।
हो हो
त्यो पुल चाहिँ कस्तो छ भने त्यो पारिपट्टि जाने जुन छ नि त्यो के अरे के को मन्दिर छ नि त्यो हाम्रो शिवजीको मन्दिरमा जानलाई त्यहाँ म्याक्सिमम् पर्यटक एरिया भयो।
हो, शिवजीको मन्दिर।
त्यो पर्यटक एरिया भइसकेपछि मान्छे चाहिँ त्यहाँ पुलबाट पनि रमाइलो तरिकाले त्यहाँसम्म पुगोस्। तर त्यो पुल चाहिँ कर्णालीमा पनि होइन, जुम्लामा पनि होइन क्या, त्यहीँ बनेको पुल हो। त्यहाँ जाने बाटो 5 मिनट यसरी पिच रोडले पनि त्यहीँ पुर्याउँछ, गोरेटोले पनि पुर्याउँछ। त्यो पुलको त्यहाँ आवश्यकै छैन खास होइन। तर त्यहाँ चाहिँ के हो भने त्यो म डिटेललीमा नबुझेको कुरामा म अरूको ब्याटिङ गर्न चाहन्न, हेर्नुहोस् होइन।
हो हो,
यो कुरामा चाहिँ म आशिका बहिनीलाई पनि बिचमा ल्याउँदिनँ, म पनि बिचमा पर्दिनँ, त्यहाँको मान्छेलाई पनि पार्दिनँ। त्यो पुल कसको पैसाले बनिएको छ पहिला त्यो हेर्नुपर्छ। साँच्चीकै राज्यको कोषले, राज्यको पैसाले त्यहाँ पुल बन्नु जरुरी थियो कि थिएन, पहिला डिटेल्स त्यहाँ पनि बुझ्नु पर्यो।
होइन जरुरी छ डाँडा पाडा हो, डाँडा काँडा चाहिँ नि वारिपारी तर्न त मान्छेलाई चाहियो त पुल त, किन चाहिएन?
कर्णालीमा चाहिँ हो मैले भनेको छ, तपाईँ फेरि यस्तो अन्धभक्त कुरा नगर्नु न यार।
होइन, अन्धभक्त होइन,
अनि के त्यो पुल त्यहाँ 5 मिनट हो, तपाईँ हिँडेर जानुपर्ने बाटो छ, त्यहाँ पिच रोड छ, त्यहाँ पुल चाहियो त?
होइन त पुल चाहियो नि, तल तल गाडी जानेलाई तलबाट हुन्छ, माथि डाँडा पाडा गाडी नहुने मान्छेलाई, गाडी नहुने मान्छेलाई पनि चाहियो नि पुल, किन चाहिएन?
अनि कसरी चाहियो त्यहाँ पुल? अनि तपाईँ कर्णालीमा 3 दिन हिँड्दा, तपाईँ कर्णालीमा 3 दिन हिँडेर जाने बाटोमा चाहिँ काठको पुलमा भेडा बाख्रासहित मान्छेसहित खसेर मर्नुपर्ने, अनि त्यो कमजोरी भनेर हुन्छ?
त्यो त सरकारको कमजोरी हो नि, त्यो प्राइभेटी त दिनु पर्यो नि।
हो त सरकारको
कर्णालीमा पहिला बनाउनु पर्यो, यहाँ बनाउनु पर्यो, जहाँ बनाउनु पर्यो, सेवा सुविधा सबैतिर।
तपाईँलाई म भन्छु, सरकारको कमजोरी भए तपाईँको क्यामेरा किन ठडेन त्यहाँ? कर्णालीमा गएर बनाउनुहोस् पुल, यहाँ आएर पुलको आवश्यक छैन, यहाँ आएर पुलको आवश्यक छैन।
होइन, ठडेको छ, ठडेको छ, हामीले सक्छौँ।
यहाँ 5 मिनट, यहाँ त रमाइलोको लागि बनाएको, रमाइलोको लागि। त्यसो भए केपी ओलीको टावर के कामको लागि छ त त्यो झापामा? त्यो टावरलाई कति कति अरब पैसा खर्च भएको छ?
अनि रमाइलोको लागि बनायो भन्दैमा अनि तपाईँको चाहिँ पैसा उठाइदिने जनतालाई
हो पैसा रमाइलोको लागि पुल त्यहाँ
कसरी रमाइलोको लागि बनाउँछ पुल? मान्छे तर्नको लागि बनाउँछ पुल, कस्तो कुरा गर्नुभयो तपाईँ?
तपाईँले पनि कुरा गर्दाखेरि यो चाहिँ आँडेन पाँडेको कुरा नगर्नु न पत्रकारजी यार। तपाईँ यो बिग्रेमा मान्छे तताउने काम नगर्नु न यार। यहाँ चुप लाएर बसेको मान्छेलाई तताउने काम नगर्नु न यार।
होइन, पुल रमाइलोको लागि बनाइन्छ कहीँ? कस्तो कुरा गर्नुभयो तपाईँले?
कस्तो रमाइलोको लागि बनाउने छ?
माफी माग्नुहोस् तपाईँले।
रमाइलोको लागि भन्छ।
वारिपारी तर्नको लागि, आवश्यकता पुरा गर्नको लागि, मान्छेलाई सहजीकरण गर्नको लागि पुल बनाइन्छ।
अनि कर्णालीको पुल चाहिँ किन आवश्यक भएन, त्यहाँको पुल चाहिँ किन आवश्यक भयो? तपाईँले यो शब्द चाहिँ किन उचाल्नुहुन्न?
होइन, कर्णालीमा पनि बन्दैछ, बनाउँदैछ सरकारले।
त्यसो भए कहिले बनाउँछ?
त्यो सरकारलाई सोध्ने, मलाई सोध्ने होइन, म सरकारको प्रवक्ता होइन, सरकारलाई सोध्नुहोस्।
के मान्छे सबै सिधेपछि बनाउँछ? हो त तपाईँको यो त्यो नभएको कुरालाई चाहिँ देखाउने जनताको अगाडि भ्युअर्स ओर्ने चाहिँ प्रवक्ता तपाईँ, अनि चाहिने ठाउँमा चाहिँ तपाईँ नदेखाएपछि त्यसको लागि चाहिँ तपाईँ के भन्ने त?
होइन, सरकारले बनाएको पुलमा के तपाईँले के पैसा तिर्नुपर्छ?
जनताको लागि बोल्ने कि नबोल्ने यार?
माफियाको पक्षमा बोल्दै हुन्छ कि क्या तपाईँ?
माफियाको पक्ष मैले कहाँ बोलेको छु?
अनि पैसा त्यहाँ तिर्नुपर्छ कि पर्दैन भनेर सोधेको छु मैले, क्या उठाउनुहुन्छ कि हुँदैन?
हो त त्यो तिर्नु पर्ने गरी कागज बनाएको छ कि छैन? के को लागि त्यहाँको जनतासँग एग्रिमेन्ट भएको छ? त्यो पुल कसले बनाएको छ त्यो पहिला डिटेल्स लिएर आउनुहोस्, अनि म भन्छु। अनि पुल तरेको चाहिँ कति?
होइन, व्यक्तिले काहीँ पनि पुल बनाएको छैन, हेर्नुहोस्, राज्यले बनाएको छ सबैतिर।
जस्तै ए यता सुनौँ यता सुनौँ, त्यसो भए तपाईँ कहाँ जानुहोस् थाहा छ?
एउटा व्यक्तिले पुल बनाएको देखाउनुहोस् त मलाई।
कुस्माको बन्ची जम्पमा जानुहोस्।
हो,
त्यो पुल के को लागि बनाएको थाहा छ? कुस्मामा बन्ची जम्प गराउनको लागि चाहिँ त्यो पुल बनाएको छ, करोडौँ खर्च गरेर त्यहाँको प्राइभेट कम्पनीले।
हो
त्यो पारिपट्टि गाउँ छ कि छैन?
हो हो
हो त त्यो पारिपट्टिको गाउँको मान्छेलाई के भनेको छ? स्थानीय मान्छे तर्नको लागि चाहिँ सीमित उहाँहरूले लागत अर्थात् फ्रीमा के भनेको छ त्यो आफ्नो ठाउँमा छ होइन। तर त्यस्तो चिज भनेको चाहिँ कस्तो भने मनोरञ्जनको साधनमा बिचमा चाहिएको चिज बनाइएको हो, राज्यले बनाएको चिज होइन। ल ठिकै छ, राज्यले नै त्यो पुल ल चर्किनुहोस् है, त्यो चर्किनु पर्ने जरुरी छैन होइन।
हो हो,
के भन्छु म भने राज्यले त्यो पुल त्यो गाउँलेको लागि बनाइएको रहेछ, त्यो निस्वार्थ, त्यो कुनै मनोरञ्जनमा चाहिँ त्यो युज हुँदैन भने म विरोध गर्छु। तपाईँको क्यामेरासहित म जान्छु त्यहाँ, त्यहाँ 1 रुपियाँ पनि लिन पाइँदैन, ल 1 रुपियाँ पनि लिनु पाइँदैन भनेर म घोषणा गर्छु क्या। तर मनोरञ्जन सेक्टरले बनाएको रहेछ त्यो चाहिँ त्यो पारिपट्टिको त्यो टेम्पल जुन छ नि,
गणेशको मन्दिर, ए शिवजी, शिवजी।
शिवजीको टेम्पलमा जानलाई बनाएको रहेछ भने चाहिँ छ नि, त्यहाँको मान्छेले बनाएको रहेछ भने त्यहाँ उनीहरूले लिएको चार्ज के हो?
त्यो चाहिँ उनीहरूले हिसाब किताब गरेर त्यहाँ बसेर बहस गर्नुपर्छ यो कुरा चाहिँ, होइन?
भनेपछि उहाँको काम राम्रो छ कि छैन ट्याक्कै भन्नुहोस्। त्यसो भने ट्याक्कै भन्नुहोस्।
हो।
आज उहाँलाई समाउने कोसिस गर्दैछ यो चाहिँ झुन्ड सरकारले भन्ने सुनेको छु मैले।
म एउटा कुरा भनौँ है, अब यहाँ मलाई फेरि के के खनिन्छ होला क्या, होइन?
हो
होइन, यो मान्छेले बुझेर खनिन्छ कि नबुझेर खनिन्छ कि फेक आउँछ कि के आउँछ, फेक त नभनौँ, होइन? यहाँ म भन्छु के, जस्तो जहाँसुकै फ्री भनेको छ नि पार्किङ, जहाँसुकै फ्री भनेको छ नि पार्किङ, होइन? अब तपाईँलाई के लाग्छ, तपाईँ 2 लाख रुपियाँको मोटरसाइकल चढेर जानुभएको छ, हो, दक्षिणकालीमा जानुभएको छ, मोटरसाइकल तपाईँले राख्नु भएको छ त्यहाँ, तपाईँलाई डर हुन्छ कि हुँदैन आफ्नो सम्पत्तिको?
हो,
अब त्यसले के भन्छ त्यहाँ, तपाईँले पार्किङ चार्ज चाहिँ 10 रुपियाँ लाग्छ भनेको छ क्या, म 10 रुपियाँ तिर्दैन भनेर तपाईँले त्यहाँ आवाज उठाउनु भयो,
होइन 10 रुपियाँ तिर्नुपर्छ, 100 रुपियाँ त फरक पर्दैन होला नि त।
ल पर्दैन हो, म यो भन्छु तपाईँलाई, म लाइनमा आउँछु, तर 10 रुपियाँ चाहिँ मैले
यो राज्य छैन, सबै मैले सुरक्षा गर्नुपर्ने उको राज्य के को लागि त? त्यसो भने प्रहरी प्रशासन के को लागि?
त्यो म तपाईँलाई म भन्छु, प्रधानमन्त्रीले
तपाईँले कस्तो कुरा गर्दै हुनुहुन्छ? प्रधानमन्त्री के को लागि, रक्षा मन्त्री के को लागि, गृहमन्त्री के को लागि तपाईँको?
तपाईँको लागि म यो एउटा मात्रै भन्छु, 10 रुपियाँ म चाहिँ के भन्छु भने मेरो मोटरसाइकल पार्किङ गर्दा कसैले 10 रुपियाँ पैसा लिन्छ भने म इमान्दारीका साथ 10 रुपियाँ तिर्छु, किनभने म 2 लाखको मोटरसाइकल म राख्छु नि त त्यहाँ। भोलि मैले पैसा, मान्छेको पैसा
होइन होइन, तपाईँसँग छ, तपाईँको करोडपति हो, तपाईँले तिर्नुहुन्छ होला, तर नहुने पनि छ यहाँ साथीहरू, हेर्नुहोस्।
लोकल बसमा जानु नि त सर, लोकल बसमा जानु नि त, त्यसो भए तपाईँसँग छ भने अनि तपाईँ पैसा भएर तपाईँ 4 लाखको मोटरसाइकल चाहिँ किन्ने, 4 लाखको मोटरसाइकल, अनि तपाईँको टेम्पूको पैसा कहाँबाट उठाएछ त?
होइन, लोकल बसमा, म लोकल बसमा चढेर आएको, म टेम्पूमा चढेर आएको, म टेम्पूमा चढेर आएको। तपाईँको चाहिँ, तपाईँको सुन्नुहोस् सुन्नुहोस्, खालि चाहिँ नि यहाँ चाहिँ नि तपाईँ राज्यको बचाउ गर्नुहुन्छ, कर जेमा पनि कर तपाईँले खाने, पानीमा पनि, क्रिममा पनि, कुण्डलमा पनि, सबै कपमा पनि, घडीमा पनि करै कर।
म एउटा कुरा तपाईँलाई प्रश्न भनौँ, म
तर तपाईँलाई सेवा सुविधा के दिएछ यो सरकारले भन्नुहोस्? आज बाटो सबै खाल्डा खुल्डी, आज सबै धुलो हिलो, क्यान्सर किन लाग्यो मान्छेलाई, फोक्सो किन कुयो, मृगौला किन बिग्रियो, आज त्यो कुरा किन उठाउनुहुन्न तपाईँ?
एउटा कुरा भनौँ, तपाईँ पनि हो, तपाईँलाई म भन्दैछु, तपाईँ किन बालेनले बनाएको राम्रो राम्रो 200 मिटर मात्रै खिच्दै हिँड्ने? तपाईँको क्यामेरा खै धुलीखेलमा पुगेको, तपाईँको क्यामेरा खै मोटरसाइकलमा हराएको, खालि भ्युवर्स यी गएको छ, तपाईँ कहीँ पनि गएको छैन।
हो हो, म खावामा गएको छु हिजो खावामा गएको छु। होइन होइन, म खावामा गएको छु।
तपाईँ जहाँबाट भ्युवर्स टन्नै आउँछ त्यतातिर कुद्ने हो तपाईँ, हामीलाई थाहा छैन क्या हो त्यस्तो कुराहरू।
तपाईँ पनि यहीँ पनि तपाईँ यहाँ चाहिँ उफ्रे उफ्रे गर्ने, खै खावामा जानुभयो तपाईँ?
के को उफ्रेर हामी त यी फेसबुक लाइभमा दिएको दिएकै छौँ, त्यहाँको मान्छेहरूसँग हामी कोअर्डिनेसन गरेकै छौँ।
खावामा खै जानुभयो? हो खावामा खै, मैले पनि त्यहाँ, मैले फेसबुकमा युट्युबमा दिएको देखेको छु, सारा जनताले खोजेको।
त्यहाँ सही नसही गरेर ऋषि धमलालाई सुद्धा मैले पुरै के अरे मैले देखाएको छु खावामा गएको क्या, उहाँ जस्तो त ठेल्नु नसरी गएको छ, किन जानु भएन?
होइन, तपाईँले देख्नु मात्रै भयो, तर तपाईँ त्यहाँ जानु भएन। तपाईँ
म त प्रत्यक्ष त्यहाँको मान्छेसँग जोडिएर,
अब जानेवाला हुनुहुन्छ, तपाईँ अब जानेवाला हुनुहुन्छ।
म त टिम खडा गरेर त्यहाँ चाहिँ बन्द गर्नुपर्छ कि त्यहाँको चाहिँ त्यहाँ कसले हेर्छ त्यो मान्छे सबै ल्याएर त्यहाँ जोडाउनु पर्छ कि ठेकदार खोज्नुपर्छ कि, म त लागिरहेको छु, क्या। तर मैले लाग्दाखेरि चाहिँ तपाईँले के भन्नु, तपाईँको पनि सही सत्य तथ्य तपाईँको चाहिँ मिडिया चाहिँ आउनु पर्यो क्या, सत्य तथ्य।
होइन, सत्य तथ्य नै छ। त्यसो भने तपाईँले सत्य तथ्य प्रकाश पारिदिनुहोस्, आज जनतालाई पर्दाफास गरिदिन्छ। आशिकाजी के असत्य हो नि त? हो नि, हो
आशिका बहिनी एकदमै सत्य तथ्य हो, तर एउटा कुरा तर भन्ने चाहिँ लागेको छ होइन, किनभने म चाहिँ मेरो पनि आफ्नो भावना तपाईँ कहाँ जोड्नुपर्छ होला नि त।
हो,
ल म दक्षिणकाली गएँ, 100 रुपियाँ उसले चाहिँ मेरो मोटरसाइकलको चार्ज लिन्छ भने म 100 रुपियाँ तिर्नेवालामा छैन, म 20 रुपियाँ चाहिँ तिर्छु क्या, किनभने म 2 लाखको मोटरसाइकल त त्यहाँ राखिरहेको छु नि, कमसेकम मेरो मोटरसाइकल त पैसा परेपछि मान्छेले आफ्नो सामान सुरक्षित छ भन्ने आश गर्छ क्या, होइन?
पर्छ पर्छ, ठ्याक्कै पर्छ। होइन, मैले अघि पनि भने नि, त्यो सँगै त हामीले किन्ने बेला नै हामीले कर तिरेका हुन्छौँ।
राज्यमा के सुरक्षा छ भने के
प्रत्येक चाहिँ नि साल सालमा हामीले नवीकरण हुन्छ गरेका हुन्छौँ, कर तिरेका हुन्छौँ। अनि त्यहाँ चाहिँ नि त्यहाँ त्यत्रो चाहिँ भक्तजनहरूले चढाएको दान दक्षिणा त्यहाँदेखि लिएर पसलको त्यहाँ त अर्बौँ करोडौँ चाहिँ भ्रष्टाचार छ नि। तिनीहरूलाई चाहिँ त्यो 20 रुपियाँलाई 100 रुपियाँ बनाएर उठाएर लुट धन्दा त्यहाँ चाहिँ माफियाहरू पार्किङकोहरू पोस्न त पाइँदैन नि। अजय सर, तपाईँले छातीमा हात राखेर भनिदिनुहोस् त, आज नम्र भएर आवेशमा नआइकन होइन, तपाईँ चाहिँ कुल डाउन भएर बोल्नुहुन्छ, सत्यको पक्षमा न्यायको पक्षमा बोल्नुहुन्छ तपाईँले।
त्यो सबै तपाईँले, मैले छातीमा हात राखेर भनेको छु, न होइन आवेशमा ल्याउने त मैले आवेशमा ल्याउने, म न्यायको पक्षमा सत्यको पक्षमा बोल्दा चाहिँ म कस्तो गर्छु भन्दाखेरिमा नि त्यहाँको पनि एउटा चाहिँ टिम होला होइन, त्यहाँको व्यवस्थापन होला होइन, त्यहाँको समिति होला, त्यहाँ के के हो क्या, तपाईँको मूल समितिसँग गएर तपाईँले मेन यो अपरेसन गर्नुपर्छ, समितिलाई गएर यो क्यामेरा ठड्याउनु पर्यो।
समिति होला हो, होइन, हामी हिजो गएको थियौँ त्यहाँ टेबल ठोकाठोक भयो।
हो, तपाईँले किन 100 रुपियाँ लिनुभयो, किन यो राज्यमाथि गरेको छ होइन?
तर अब हो त्यो विषयको त्यो लुट धन्दाहरू बन्द गर्नुपर्छ भने त तपाईँ पनि फिल्डमा आउनु पर्यो नि आशिका जस्तो।
हो हो, तर एउटा म यो अनावश्यक कुरामा धेरै अगाडि म बढ्न सक्दिनँ हेर्नु कि, किनभने
होइन, बोलेर मात्रै होइन, अब फिल्डमा आएर जनता उतारेर जनताको माझमा गएर काम गर्नु पर्यो क्या।
म
यदि तपाईँ सच्चा चाहिँ नागरिक हो भने जनताको सुख दुःखमा तपाईँलाई साथ दिनुपर्छ। आज चाहिँ अजय श्रेष्ठ भोलि चाहिँ 84मा तपाईँलाई मेयरको रूपमा, मन्त्रीको रूपमा, सांसदको रूपमा जनताले खोजेका छन्। त्यसका लागि तपाईँले चाहिँ नि सामाजिक सञ्जालबाट पनि सूचनाहरू प्रवाह गरेर जनचेतना फैलाएर अनि चाहिँ जनताको घर घरमा गएर तपाईँले चाहिँ उहाँको पिर मर्का बुझ्नुपर्छ। जनताको माग त्यो छ। अजय सर, तपाईँ किन आवेशमा आउनुहुन्छ?
सही कुरा गर्नुभयो तपाईँले। तपाईँ धुलो मसिनो काम केलाउँदै गएर बिचैमा अड्किने हो कि माथिबाट सिस्टम खडा गर्ने हो?
सिस्टम खडा गऱ्यो भने धुलो मसिनो सबै आफै निर्मूल हुन्छ क्या। म सिस्टम खडा गर्नु गइराखेको छु कि म धुलो मसिनो केलायो भने त यो 35 वर्ष 200 वर्षसम्म यो राष्ट्रलाई सिद्ध्याएको कसले हो त?
होइन, आज आशिका तामाङको चाहिँ मुख बन्द गर्न खोज्दैछ, हात बन्द गर्न खोज्दैछ, उहाँको अभियान बन्द गर्न खोज्दैछ। भोलि अजय श्रेष्ठलाई पनि तपाईँको मुख बन्द गर्न खोजिहाल्ला नि त। यो विषयमा किन बोल्नुहुन्न तपाईँ? उहाँलाई त पक्राउ पुर्जी तयारी गर्ने, उहाँलाई समात्ने भन्ने कुरोहरू आएको छ। भोलि आकस्मिक पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ उहाँले, के हो त विचार ठ्याक्कै भन्नुहोस्।
अब किनभने कसले के काम गर्दै हिँड्छ, कसले कसो गर्दै हिँड्छ, कसले कस्तो खालको समाजसेवा गर्दै हिँड्छ होइन, त्यो सबै कुराको विवादमा मलाई ल्याएर मलाई त्यो कुरा ठाउँमा मुछ्ने काम पनि राम्रो हुँदैन। हेर्नु सिधै कुरा, किनभने मैले यो देशलाई 84मा साँच्चीकै सेटअप चेन्ज गरेर एउटा बालेन विचारधारी मान्छेहरू ल्याउनुपर्छ, गोपी हमाल विचारधारी, तपाईँको हर्क सम्पाङ विचारधारी होइन, साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टी भोलि क्लियर गयो, उहाँसँग सबै गएन, उहाँहरूको पनि हामीलाई त्यतिको आशा माथिबाट।
होइन, न्यायको पक्षमा बोलिदिनुहोस् न, उहाँको पक्षमा
अब चाहिँ
होइन, उहाँ त जर्मन त्यागेर आएको मान्छे हो नि, जर्मनी जस्तो देश त्यागेर आएको मान्छे।
हो मैले भनेको काम खोज्दाखेरि तपाईँको एउटा कुरा क्या
यही देशमा केही गरौँ, आफ्नै देशमा चाहिँ रगत पसिना बगाउँ, सुन फलाउन सकिन्छ भनेर तपाईँ
मैले भने यस्तो विकृति विसङ्गतिले नै यो देश पछाडि परेको छ, तर सिस्टम चेन्ज गर्नुपर्छ भनेको के? सिस्टम चेन्ज भनेको के हो थाहा छ? तपाईँले बागमतीको त्यो खोलाको त्यो फोहोर सफा गरेर अहिले एकछिनको लागि सफा चाहिँ होला होइन, तर मुहानै खराब भइसकेपछि त्यो खोला सफा गरेर केही छैन, देखाउने मात्रै हो के। म मुहान सफा गर्नतिर लागिरहेको छु क्या, मुहान सफा हो त म एक्लैले हो।
होइन, कहिले सफा गर्नुहुन्छ तपाईँ? लागिरहेको छु भनेर तपाईँ 2 वर्ष भइसक्यो
तपाईँको यो पत्रकारितालाई पनि सत्य तथ्य न्युज ल्याइदिनु होला सबैजनाले पनि।
हो। होइन, तपाईँले बोलेको जे कुरा छ त्यही मैले ल्याइदिएको छु, तपाईँले गरेको जे कुरा छ मैले त्यही जनतामाझ पुऱ्याएको छु।
हो, हेड
यहाँ काटेर तोडमोड गरेर फल्ना यस्तो मात्रै भनेको छैन है।
मान्छेले यहाँ छोएको छैन, केही गरेको छैन, समाइसक्यो भनेर तपाईँहरूको न्युजमा आउँछ।
सर,
त्यो चाहिँ तथ्य हो त यार, त्यो त तपाईँहरूको हेडलाइन म यहाँ ल्याइदिउँला नि त, हेडलाइन म ल्याइदिउँला नि त।
होइन, कसले भन्यो त्यो? जसले भन्यो त्यसलाई भन्नुहोस्, त्यो जसले भन्यो त्यसलाई भन्नुहोस्। सुन्नुहोस्, तपाईँले चाहिँ आरोप मात्र लाउन पाउनुहुन्न।
मान्छेलाई बिकाउनु, सबै चिज बिकाउनुलाई
सत्य तथ्य तपाईँ जसले तपाईँलाई लेख्यो उसलाई भन्नुहोस्।
पत्रकार, मैले भनेको सत्य तथ्य पत्रकारिता पनि म हेर्दैछु क्या। मैले चाहिँ इन्टरभ्यू के देखि दिइराखेको हुन्छु, माथि चाहिँ ए मान्छे समातिसक्यो अझै पक्राउ भनेर पनि लेखिसकेको रहेछ, त्यहाँ एउटा सानो केले डट गरेर रहेछ, यसले चाहिँ होइन।
हो,
अब त्यो जनताले बुझ्छ त, उसले त पक्राउ पर्यो, अझै कहाँ पुरै भिडियो खोज्छ, अझै पक्राउ नै छैन क्या। यो चाहिँ के तपाईँ बिगाउ हो क्या।
होइन, त्यो जसले लेख्यो त्यसलाई भन्नुहोस्, जसले लेख्यो त्यसलाई भन्नुहोस्।
यो भन्ने चाहिँ आफ्नो न्युजलाई बिगाउनुको लागि यसरी हो। सत्य तथ्य अब लेख्छ कि लेख्दैन म हेर्दैछु, यहाँ हेर्नुहोस् है, अब यहाँ गोल्डेनले लेख्छ कि लेख्दैन, अब राम्रोसँग हेर्नुहोस् होइन, रिस पोख्न।
यहाँ त्यो अर्काको रिस मलाई पोख्ने होइन अजय सर। हेर्नुहोस्, अर्काको रिस मलाई नपोख्नुहोस्। अब अन्तिममा छौँ हामी धेरै धेरै लामो बहस नगरौँ।
अब हामी तथ्यमा आउँ, हामी तथ्यमा हौँ होइन। आशिका बहिनीले काम गरेको कुरामा एकदम वेल डन है, त्यसको लागि म एकदमै धेरै धेरै धन्यवाद दिन्छु। अस्ति एयरपोर्टको केस मैले हेरेँ, भिआइपीलाई मात्रै पार्किङको सुविधा छ, अरू अदरवाइजलाई छैन। एउटा कुरा चाहिँ के बुझ्नु पऱ्यो भने नि, भिआइपी भन्ने नेपाली मात्रै हुँदैन क्या। भोलि चाहिँ ब्ल्याङ्क क्विन्टल नेपालमा घुम्न आयो भने उहाँ भिआइपी हो नि त हाम्रो लागि, पाहुनालाई एकदम भिआइपी। त्यो पाहुनालाई चाहिँ कस्तो खालको म पार्किङमा राख्नुपर्छ भन्ने कुरा पनि एउटा त्यो तथ्य पनि बुझ्नुपर्छ होइन।
होइन, पाहुना कुरा नआउनुहोस्, अहिले हाम्रो भिआइपीहरूको गर्नुहोस्, छोटे राजाहरूको भिआइपीहरूको अनि हो त्यो कुरा गर्नुहोस् न।
त्यो भिआइपी हुँदैन होइन। तर त्यो जस्तो
विदेशी पाहुनालाई त हामीले सत्कार गर्नुपर्छ। पाहुना भनेको हाम्रो चाहिँ नि आमाभन्दा प्यारो, पाहुनालाई स्वागत गर्नुपर्छ भनेर त भन्छ नि त यहाँ, होइन?
म चाहिँ होइन, एउटा कुरा चाहिँ के हुन्छ भने तपाईँको राष्ट्रले मानिएको होइन राष्ट्रिय प्रमुखलाई चाहिँ तपाईँको सिस्टममा लानुपर्छ। हेर्नुहोस्, त्यो तपाईँले भनेर पनि हुँदैन, आशिका बहिनीले भन्नु पनि हुँदैन क्या। अहिले सर्वसाधारणले पार्किङ
ए उहाँको गएर गोडा मोल्ने त त्यसो भने राष्ट्रिय प्रमुख हो।
सर्वसाधारणको अगाडि चाहिँ तपाईँको त्यसो भए तपाईँ
गोडा मोल्ने गएर दुर्गा प्रसाईले भने जस्तो कोही के मोल्ने भने जस्तो हो?
ए भन्नु न, त्यसो भए त्यो राष्ट्रपति सवारी हुँदाखेरि चाहिँ किन यहाँ सबै गाडी बाइक हटाउँछ, एउटा मन्त्री आउँदाखेरि किन भाइ तपाईँको अभियानले भन्नुहोस् न, कोही पनि हटाउनु पाउँदैन, ल सबैजना रोडमा आएर थुप्रिनुपर्छ, यिनीहरू पनि आम मान्छे जस्तै हिँड्नुपर्छ भनेर तपाईँको पत्रिकाले भन्ने कि नभन्ने क्या?
होइन, हो, विदेशमा देख्नु भएको छैन तपाईँले?
तपाईँले पत्रिकाले भन्ने कि नभन्ने त त्यो चाहिँ?
विदेशमा चाहिँ राष्ट्र प्रमुखहरू साइकलमा हिँडेको पनि देखाएको छौँ।
तर यो कुरा छोडिदिनुहोस्, यो छोड्नु, यो लामो कुरा गऱ्यो भने ए सबै चप्पलै पड्काएर सबै चप्पलै हो, त्यो हिसाब किताब गर्नुलाई हामीले चाहेको मान्छेलाई हामी प्रधानमन्त्री बनाइसकेपछि अनि छोटे राजाहरूको हिसाब किताब हामी 84 पछि गराउँछौँ क्या।
हाम्रा चाहिँ यी छोटे हिजो चप्पल पड्काएर आएका चाहिँ यी माफिया दलालहरू चाहिँ यिनीहरू चाहिँ बडे राजा हुँदा हामी मान्छौँ मान्दैनौँ। यो विषयमा किन आवाज उठाउनु तपाईँ? हो, ठिक छ, त्यसो भने अब अन्तिममा छौँ।
को चप्पलमा आएको छ अनि कसले चाहिँ पुर्खौली सम्पत्ति बेचेर चाहिँ समाज सेवा गरेर रहेछ, त्यो कुराको हिसाब किताब पछि आउँछ।
हो, अब अन्तिममा छौँ।
अहिले अन्तिममा छौँ के अरे
अन्तिममा जाँदा जाँदै तपाईँ रासोपा पार्टी कार्यालयमा गएर बुरुक बुरुक उफ्रिनु भएको छ, कतै रासोपा प्रवेश गर्नुभएको त होइन भनेर धेरै मैले कमेन्टहरू देखेँ। यो बारेमा प्रश्न बनाइदिनुहोस् तपाईँले।
ए हो एकदमै neat and clean Ajay Shrestha 2083 पछि मात्रै एउटा पार्टीमा चाहिँ मिसिन्छ जो पार्टीले राम्रो भिजन मिसन सहितको घोषणापत्र ल्याउँछ र पार्टीलाई हेर्दिनँ, त्यो भित्र भएको व्यक्तिको चरित्रलाई हेर्छु क्या। साँच्चीकै बालेनले पार्टी खोल्यो भने अजय श्रेष्ठ आँखा चिम्लेर गइन्छ र त्यहाँभित्र भएको चिज पार्टीमा छिरेपछि त्यो मेरो घर हो, घर भएपछि घरका सदस्यहरू कस्तो गर्छ म फेरि क्लिन गर्नुतिर लाग्छु।
होइन, तपाईँ कसम रासोपा गएको होइन, प्रवेश गरे होइन पार्टीभित्र? ठ्याक्कै भन्नुहोस्, सदस्यले दिनुभएको छैन तपाईँले।
छाती मात्र हेर्नु, जनतालाई बाचा गर्नुहोस्।
तपाईँले आज 10औं मेरो 20औं 50औं 100औं इन्टरभ्यू लिनु भइसक्यो होइन। तपाईँले मलाई घोचेर यो चाहिँ प्रश्न गर्नुभएको छ पत्रकारज्यू होइन। जनताले चाहिँ उहाँलाई चाहिँ त्यसको चाहिँ एन्सर दिन्छ होइन। अर्को कुरा भनेको म आज चाहिँ निट एन्ड क्लिन, मलाई स्वतन्त्र भएर बस्न यति मजा आइराखेको छ। म एउटा पार्टीमा छिरिसकेपछि 75% जनताहरू मेरो तर्फबाट गयो, सक्यो भनेपछि मलाई 100%को साथ छ भने म पार्टीमा कुन हालतले जाउँ। र साँच्चीकै रवि लामिछानेलाई पनि क्र्याप झ्र्याप पार्ने हो कि बिना अनाहाकमा केही कुरा षड्यन्त्रकारीहरूले चाहिँ दुनियाँ कुरा बुनेर लाने हो कि भनेर म सत्य तथ्य यसो बुझ्दै थिएँ, बुझ्नलाई म गएको। तर साँच्चीकै राज्यमा उहाँहरूले चाहिँ होइन घोटाला गरेकै रहेछ, सहकारी पैसा खाएकै रहेछ, प्रुफै भइदियो भने त सो सम्मान साथ लानुपर्छ, उहाँलाई पनि कारबाहीको भागीदारी हुनुपर्छ। तर उहाँलाई समाउनुभन्दा अगाडि तपाईँको मुखमा र मेरो मुखमा चाहिँ 25-26 वटा यो केसहरू छ नि, भएन भुटानी शरणार्थीहरू, तपाईँको व्हाइट बढी न्यारो बढी होइन, ललिता निवास, यस्तो धेरै केसहरू छ। त्यो केसलाई 1 नम्बर 2 नम्बर गरेर अन्तिममा चाहिँ उहाँले गल्ती गरेको रहेछ भने सबुत प्रमाणसहित आएछ भने उहाँलाई पनि अन्तिममा लैजानु होला। तर बाँकीको लुटेराहरू भ्रष्टाचारीहरूलाई चाहिँ तपाईँहरूले के गरी चाहिँ त्यो छानामा चाहिँ तपाईँहरूले चाहिँ लुकाएर राख्नु भएको छ, तिनीहरूलाई लुकाएन, तिनीहरूलाई चाहिँ कारवाही गरेन भने देशमा आगो बल्ने कारण यही हो क्या। आफ्नो चिज चाहिँ सबैलाई राख्ने।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समय जानकारीलाई।
नमस्ते, धन्यवाद।